आदरणीय श्रोता, आजको नेपाली बहसमा खेम बम उपस्थित भइसकेको छु र नेपाली बहस देशभरका 350 भन्दा बढी रेडियो र एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ र यतिखेर नेपाली रेडियो नेटवर्कको यो कार्यक्रम देशभरबाट हरेक क्षेत्रबाट तपाईँहरूले सुनिराख्नु भएको छ र नेपाली बहसमा हामी विभिन्न क्षेत्रका बारेमा बहस र चर्चा गर्ने गर्दछौँ। सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, कूटनीतिक पाटोका विषयमा बहस र छलफल गर्ने गर्दछौँ र नेपाली बहसमा हामी देशको कुरा गर्न चाहन्छौँ। यतिखेर देशको अवस्था हेर्ने हो भने नयाँ र संसदमा दुई तिहाई नजिकको सरकार बनिरहेको छ र सरकार निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यतिखेर छलफलमा छन् र 10 चैतभित्र नयाँ सरकार गठन गरिसक्ने उनीहरूको तयारी रहेको छ र अबको नयाँ सरकार कस्तो हुन्छ, 18 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकारमा उपप्रधानमन्त्री हुने छैन र त्यसै गरी विज्ञहरूको टिम गठन गर्ने बताइएको छ। हरेक मन्त्रालय मन्त्रालयगत विज्ञहरूको टिम र मन्त्रीहरूलाई सुझाव दिने टिम गठन गर्ने भन्ने बताइएको छ र यतिखेर बाहिरबाट विज्ञ समूहबाट पनि मन्त्री परिषद विस्तार गर्ने र मन्त्रीहरूलाई ल्याउने भन्ने खालको जुन छलफल र बहस चलेको थियो त्यो चाहिँ अहिलेका लागि सम्भव नभएको भन्ने विषय पनि बाहिर आएको छ र संविधान निर्माणपछि पहिलो पटक बन्दैछ धारा 76(1) को सरकार। यो सरकार प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना सके लगत्तै राजनैतिक कोर्स नयाँ सरकार गठनतिर प्रवेश गरिसकेको छ। निर्वाचन आयोग र संसद सचिवालयले केही प्रक्रिया पूरा गरेपछि 10 चैतसम्म नयाँ सरकार गठन हुने बताएको छ। मत परिणामको अन्तिम नतिजा सहितको प्रतिवेदन राष्ट्रपतिलाई बुझाएपछि नयाँ सरकार गठन प्रक्रिया आरम्भ हुने बताइएको छ। आयोगले 6 दललाई प्राप्त समानुपातिक सीटमा निर्वाचित गर्नुपर्ने उम्मेद्वारको नाम बन्द सूचीबाट छान्न पत्राचार गरिसकेको छ। बन्द सूचीबाट नाम छान्न दलहरूलाई 3 दिनको समय दिएको बताइएको छ। र यतिखेरको बहसमा हामी, छलफलमा हामी के कुरा केन्द्रित गर्न चाहन्छौँ भने यतिखेर दलले विभिन्न क्षेत्रबाट समानुपातिक सांसदहरू चयन गर्नुपर्ने हुन्छ र उनीहरूको आफ्नो मतका आधारमा जुन समानुपातिक मत आएको छ त्यसका आधारमा सांसदहरू चयन गर्नुपर्ने हुन्छ। र आज संसदमा दुई तिहाई नजिक पुगेका कम्युनिस्ट इतिहासकै कमजोर हालतमा रहेका छन्। 2048को निर्वाचनपछि संसदमा 39.02% हिस्सा ओगटेका कम्युनिस्टहरू 2074सम्म आइपुग्दा प्रतिनिधि सभामा 64.36% फैलिएका थिए। तर अहिलेको निर्वाचनपछि इतिहासकै कमजोर नतिजासहित 15.27मा उनीहरू खुम्चिएका छन्। आदरणीय श्रोता, कम्युनिस्टको जनमतको उतार चढाव यतिखेर भइरहेको छ। तत्कालीन एमाले र माओवादीलाई 2074को निर्वाचनमा जनताले पत्याएर झण्डै 2/3 सिट दिएका थिए। चुनावपछि एकता गरेर इतिहासकै ठूलो कम्युनिस्ट पार्टी समेत बन्यो। तर नेताहरूको आन्तरिक कलहले 2.5 वर्ष नपुग्दै पार्टी नै विभाजनको परिस्थितिमा आएको छ। 2048को कुरा गरौँ, 51, 56, 64, 70, 74, 79 र 82सम्म आइपुग्दाखेरि नेपालका कम्युनिस्टहरू बिस्तारै बिस्तारै कमजोर बन्दै गइरहेका छन् र उनीहरू राज्य आफ्नो सिद्धान्तबाट च्युत हुँदै जाँदाखेरि, सिद्धान्तबाट विचलन हुँदै जाँदाखेरि र स्खलन हुँदै जाँदाखेरि उनीहरूलाई समस्या परिरहेको एउटा समस्या छ। आदरणीय श्रोता, हामी आज बहस गर्न चाहन्छौँ, जनजीविकाको विषयमा छलफल गर्न चाहन्छौँ। आजबाट आधा ग्यास सिलिन्डर मात्रै दिने बताइएको छ। भारतले विश्व बजारबाट आपूर्ति कम भएको कारण देखाउँदै नेपालतर्फको निर्यात परिणाम घटाउन थालेपछि निगमले आधा भरिएको ग्यास वितरण सुरु गरेको हो। मूल्यहरू 955 रुपियाँ पर्नेछ। यति बेला ग्यासको अभाव बजारमा खड्किसकेको छ। भारतले विश्व बजारबाट आपूर्ति कम भएको कारण देखाउँदै नेपालतर्फको निर्यात परिणाम घटाउन थालेको छ। तौलमा ठगी हुन सक्छ। आजैबाट सरकारले अनुगमनलाई चुस्त पार्नुपर्ने पनि बताइएको छ। उपभोक्ता कर्मीहरूले यतिखेर भनिरहेका छन्, उपभोक्ताले शुक्रबारदेखि आधा भरिएको ग्यास सिलिन्डर मात्र पाउनेछन्। आजबाट घन्टौं लाइन लाग्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। 955मा आधा सिलिन्डर ग्यास लिनका लागि पनि घन्टौं लाइन बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिका बीचमा आज हामी छौँ र एउटा कारुणिक दर्दनाक घटना यतिखेर घटेको छ। आदरणीय श्रोता, सुर्खेतमा 16 वर्षीय इनिसाको बलात्कारपछि अत्याधिक रक्तस्रावले ज्यान गएको पुष्टि भएको छ। 16 वर्षीय इनिसा विकको पोस्टमार्टम रिपोर्ट र पक्राउ परेकाको बयानका आधारमा जबरजस्ती करणी अत्याधिक रक्तस्रावले मृत्यु भएको प्रहरीले बताएको छ। आदरणीय श्रोता, यो देशमा बलात्कार, हत्या, हिंसाका घटनाहरू धेरै मात्रामा भइरहेका छन्। यतिखेर हत्या हिंसा मात्र होइन, भर्खर कलिला मुनाहरू यतिखेर अप्ठ्यारो अवस्थामा परेका छन्। कलिला मुनाहरू फक्रिँदै गरेका मुनाहरू यतिखेर गाह्रो परिस्थितिमा सिर्जना बाध्य छन्, गाह्रो स्थितिको सिर्जना वहन गर्न बाध्य भएका छन्। किनभने छन् र जहाँ चाहिँ कडा रूपमा कानुनको निर्माण हुन नसक्दाखेरि र बलात्कारीहरूलाई हतैसम्मको कारवाही गर्ने कानुन निर्माण हुन नसक्दाखेरि अहिले समस्या रहेको बताइएको छ। मूल्य वृद्धिको अवस्था त्यस्तै छ। मौका छोप्दै सिमेन्ट र पाइपमा पनि मूल्य वृद्धि छ। न्यारो बढीमा चट्याङ निगमले बनायो छानबिन समिति भन्ने छ। यतिखेर न्यारो बढीमा चट्याङ परेको विषयले पनि धेरै चर्चा परिचर्चा बटुलेको छ। 6 दलले थ्रेसोल्ड कटाएका छन्। समानुपातिकको तर्फको नतिजा यतिखेर सार्वजनिक हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 ल्याउँदै गर्दा समानुपातिकमा 57 सिट ल्यायो। कंग्रेसले 18 सिट प्रत्यक्षमा ल्याउँदै गर्दा 20 सिट उसले समानुपातिकमा ल्यायो। एमाले 19 सिट प्रत्यक्षमा ल्याउँदै गर्दा 16 सिट समानुपातिकमा, नेकपाले 8 सिट प्रत्यक्षमा ल्याउँदै गर्दा 9 सिट समानुपातिकमा, श्रम संस्कृतिले 3 सिट प्रत्यक्षमा ल्याउँदै गर्दा 4 सिट समानुपातिकमा र राप्रपाले 1 सिट प्रत्यक्षमा ल्याउँदै गर्दा 4 सिट समानुपातिकमा पाएको छ। र यति बेला समानुपातिकको मत सार्वजनिक भइसकेपछि अब दलहरूले आफ्ना समानुपातिकका उम्मेद्वारहरूलाई बीचको बीचबाट सांसदहरू छान्ने प्रक्रियामा उनीहरू गइरहेका छन्। आदरणीय श्रोता, पुसमा मात्रै बैंकहरूको उच्च कर्जा प्रवाह किन भइरहेको छ? निर्देशित कर्जाको सीमा पुर्याउन, जरिवानाबाट बच्न र कर्जाको विस्तारको लक्ष्य फेला पार्न त्रैमासिक कर्जा बिक्री वृद्धि गर्नु परेको बताइएको छ। र यतिखेर बहस गर्ने हो भने कर चुक्ता गर्ने महिनाहरूमा ओभरड्राफ्ट लगायतका छोटो अवधिको कर्जा लिने चलन पनि छ। हरेक त्रैमासमा निर्देशित कर्जाको सीमा पुर्याउनका लागि समेत बैंकहरूले लक्ष्य लिएरै कर्जा बढाउने गरेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहमाथि घुसको आरोप छ। छानबिन गर्न प्रतिपक्षीले माग गरेका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहमाथि डिभिजन वन कार्यालय धनगढीको प्रमुख बनाउन वरिष्ठ डिभिजन वन अधिकृतसँग घुस मागेको आरोप रहेको छ। कमल बहादुर शाहले कति घुस खाए, कति घुस मागे? सुदूरपश्चिमका मुख्यमन्त्रीले घुस लिएका हुन् त? आज हामी बहस गर्न चाहन्छौँ। एउटा जनताको प्रतिनिधिले घुसमा डिल गर्ने र प्रश्न उठिसके पछाडि मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन, आज बहस भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीको प्रदेश संसदीय दलको वन अधिकृत कृष्ण दत्त भट्टले लगाएको उक्त आरोप छानबिन हुनुपर्ने बताएको छ। नेकपा संसदीय दलले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी मुख्यमन्त्री कमल बहादुर शाहले प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई भ्रष्टाचारको अखडा बनाएको समेत आरोप लागेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहलाई हामी भन्न चाहन्छौँ, तपाईँले भ्रष्टाचार गर्दै हो, जनताको प्रतिनिधि भएर तपाईँमाथि आज किन आवाज उठिरहेको छ, किन औँला ठडिरहेको छ, त्यसको जवाब दिन तपाईँ तयार हुनुहुन्छ? आज हामी भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको मार्गमा रहेर बहस र छलफल गर्न चाहन्छौँ। नेपाली बहसमा आदरणीय श्रोता, छोटो विश्राम लिन्छौँ, विश्रामपछि उपस्थित हुनेछौँ।
हेलो नुडल लभर्स, के छ खबर? I am Devil's Hot Chicken Noodles. Hot भन्ने बित्तिकै मुखबाट पानी आयो हैन? Like it. नेपालको हटेस्ट डेभिलिसियस टेस्टको लागि तयार हो भने आउनुहोस्, म तपाईको नजिकैको पसलमा छु। Devil's Hot Chicken Noodles.
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
सुरक्षित भविष्यको लागि जीवन बीमा गरौँ। जीवन बीमाका लागि राष्ट्रिय जीवन बीमा कम्पनी नै रोजौँ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त एकमात्र जीवन बीमा कम्पनी। बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय जीवन बीमा कम्पनी, साबिकको राष्ट्रिय बीमा संस्थान, प्रधान कार्यालय रामशाहपथ, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क।
खह्रो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क, डिसोम फाइबर नेट।
यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता आनन्द विष्ट हुनुहुन्छ। आनन्द विष्टजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ खेमजी।
अब अहिलेको अवस्थामा जसरी निर्वाचनमा पहिलोपटक होइन अनुभव लिनुभयो कैलाली क्षेत्र नम्बर 4 मा तपाईँको पक्षमा माहौल हुँदाहुँदै पनि निर्वाचनको परिणाम सन्तोषजनक आउन सकेन, किन?
अब यो अहिले यो सबैजना हामी आश्चर्यचकित नै छौँ हजुर। असाध्यै राम्रो माहौल हुँदाखेरि त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले, कैलाली क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरूले धेरै नै मन पराउनु भएको, असाध्यै नै अब माहौल राम्रो हुँदा पनि जुन परिणाम आयो त्यो परिणाम चाहिँ असाध्यै हामी सबैजना आश्चर्यचकित छौँ हजुर। उहाँ दाजुभाइ दिदीबहिनीहरू सबै आश्चर्यचकित हुनुहुन्छ, सबै मतदाताहरू पनि, अब म आफै पनि आश्चर्यचकित छु। अब यो परिणाम चाहिँ
होइन, तपाईँको प्रचार प्रसारमा जुन किसिमको लहर देखिएको थियो, जुन किसिमको नागरिकहरूको उत्साह थियो, तर त्यो ब्यालेट बक्समा चाहिँ ती मतहरू खसेनन् क्या?
अब त्यो त्यही त यो त्यही कुरा त हामी पनि अचम्म परिरहेको छौँ हजुरको। अब यो लहर हो कि के हो थाहा छैन, अब उहाँहरूको लहर हो कि अब राष्ट्रसभाको लहर हो, देशभरि नै त्यस्तो अवस्था देखिरहेको छ हजुरको होइन। अब यो एक खालको सुनामी जस्तो भएको छ हजुर होइन। अब यसलाई चाहिँ हामीले
अब नेपाली कङ्ग्रेसलाई जुन किसिमले यहाँहरूले होइन अब रिफर्मको लाइनमा थियो, तैपनि अब समानुपातिकको कुरा गर्ने हो भने, प्रत्यक्षको कुरा गर्ने हो भने करिब करिब तपाईँहरू 20 समानुपातिक हुँदै गर्दाखेरि प्रत्यक्षमा 8 हुँदा करिब करिब 18 सिट हुँदा 38 सिट त पुग्यो होइन संसदमा, दोस्रो ठुलो दल त बन्यो। तर तपाईँहरूको ग्याप हेर्दाखेरि जो छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसको जुन ग्राफ हेर्दाखेरि त जनताले यतिखेर किन सजाय दिए?
हजुर, अब यो जनताको यस्तो छ खेमजी, जहिले पनि यो परीक्षण गर्ने जुन यो उ छ बानी छ हजुर जनताको होइन, विभिन्न कालखण्डमा अलिकति परीक्षण गर्ने, अलिकति यो अप्राकृतिक ऊ पनि निर्णय गर्ने पनि एउटा बानी छ हजुर। त्यही भएर यो अब के हुन्छ भन्ने उटपट्याङ खालको एउटा वातावरण जस्तो देखिएको छ। यो अब यसलाई चाहिँ आकलन गर्ने छ। नेपाली काङ्ग्रेसले यति ठुलो जुन खालको अहिलेको परिणाम आएको छ, यस्तो परिणाम नेपाली काङ्ग्रेसले अहिलेसम्म लगभग 9 चोटि निर्वाचनमा भाग लिइसकेको छ। यस्तो खालको परिणाम कहिले पनि आएको छैन। हामी अब आफै पनि आश्चर्यचकित छौँ। अब जनताले अब नेपाली काङ्ग्रेस जस्तो एउटा विशाल पार्टी जसले यो देशमा लोकतन्त्रको स्थापना गर्यो, गणतन्त्रको स्थापना गर्यो, यो मूल्य मान्यता स्थापना गरेको पार्टी हुनाले जनताको जनादेशलाई मान्ने हाम्रो कर्तव्य हो। त्यही हुनाले हामी सबै देशभरि हाम्रो जति पनि नेपाली काङ्ग्रेसका हामी ऊ थियौँ, प्रत्याशीहरू थियौँ, सबैले सहज रूपमा जनादेशलाई स्वीकार गरेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ। र यसमा अब जनताले आशा गरे अनुसार काम होस् भन्ने हाम्रो शुभकामना छ, चाहना छ। यो देशमा स्थायी सरकार बनोस्, यो देशको समस्या समाधान होस्, यो देशमा गरिबी हटोस्, यो देशमा रोजगारी सिर्जना होस्, यो देशमा भ्रष्टाचारको अन्त्य होस्, यो देशमा सुशासन कायम होस्, यो देशमा सबैले समान अवसर पाउन्, यो देशमा जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशका गल्लीहरूमा चोकहरूमा जसरी दुःख पाइरहनु भएको छ, स्वदेशमै आएर रोजगारी सिर्जना होस् भन्ने हामी कामना गर्न चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। र एउटा नेपाली काङ्ग्रेस पार्टीले असल प्रतिपक्षको भूमिका निर्वाह गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई भन्न चाहन्छु म हजुर।
होइन, अब एउटा कुरा जे छ नि, जसरी तपाईँहरूले चाहिँ आजको दिनमा पार्टीलाई त रिफर्म गर्नुभयो, चुनावी एजेन्डाहरूमा जसरी अगाडि बढ्नु भएको थियो, जनताले जुन किसिमको भरोसा गरेका थिए, कहाँनिर के कमजोरी भयो, पार्टीभित्रैबाट पनि आन्तरिक सङ्घर्षका कारणले गर्दाखेरि यो समस्या आयो कि के भयो, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आज?
यसमा अलिकति यहाँले भने जस्तै त्यो स्वाभाविक हो, त्यसको पनि असर पर्यो हजुर। पार्टीको जुन अब विशेष महाधिवेशन भइसकेपछि हाम्रो त्यसपछि पार्टीमा एउटा खालको हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाजीको जुन खालको सक्रियता रहनु पर्थ्यो त्यो पनि रहेन हजुर। र अहिले जुन हाम्रो सभापति गगन थापाज्यूबाट पनि तर जुन खालको वातावरण जनताले जुन खालको महसुस गरे, पार्टीभित्र चाहिँ केही न केही चाहिँ असन्तुष्टि रहेछ पार्टीभित्र भन्ने खालको त जनता देखियो नि त, त्यो परिणाम देखियो। त्यो हुनाले अहिले चाहिँ अब दुइटै पक्ष विशेष महाधिवेशन गर्ने र नियमित महाधिवेशन गर्ने दुइटै पक्षहरू निर्वाचनमा जाँदा फागुन 21 को निर्वाचन जाँदाखेरि हामी निर्वाचन जान तयारी छौँ भनेर जुन खालको सक्रियताका साथ जुन खालको चाहिँ उहाँहरूको उत्साहका साथ जानु पर्थ्यो त्यो देखिएन हजुर। त्यही भएरले यसको पनि असर पर्यो, पक्का पनि असर पर्यो र मलाई लाग्छ यो दुर्भाग्य पनि हो। अब यस्तो बेलामा अब धेरै देशका लगभग 109वटा क्षेत्रमा म जस्तै नयाँ साथीहरू जानुभएको थियो, अनि पहिलोचोटि निर्वाचन लड्ने साथीहरू जानुभएको छ, उहाँहरूलाई चाहिँ अन्याय भयो सबैलाई। वास्तव भन्यो भने नेपाली जनतालाई पनि अन्याय भयो, देशलाई पनि अन्याय भयो। पार्टीभित्रको हाम्रो चाहिँ जुन खालको वातावरण सिर्जना भयो, जुन खालको तपाईँको जोस जाँगर र उत्साहका साथ पार्टीमा सबै एक भएर जानु पर्थ्यो, त्यो वातावरण देखिएन हजुर। यसले चाहिँ अलिकति यसले पनि सामान्य असर परेकै हो पक्का पनि हजुर।
अब नेपाली कङ्ग्रेसको कार्यदिशा के हुन्छ अहिले? किन नेपाली कङ्ग्रेसमा चाहिँ जुन किसिमको आज बहस चलेको छ होइन, यो परिणामको चाहिँ नेतृत्वले जिम्मेवार लिनुपर्छ भन्ने खालका बहस पनि छन् सबै। त्यसपछि अब राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्नुपर्ने कुरा उठिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
यो काङ्ग्रेस वास्तवमै खेमजी इतिहासको यति जटिल कालखण्ड यो चाहिँ वास्तवमै यो धेरै नै अप्ठ्यारो अवस्थामा नेपाली काङ्ग्रेस उभिएको छ। अब यसमा राजीनामा भन्दा पनि कसरी the reform गरेर कसरी चाहिँ पार्टीलाई अगाडि बढाउने, कसरी हाम्रा गल्ती कमजोरी के के भए कसरी विश्लेषण गरेर जाने, कसरी चाहिँ तपाईँको आत्मालोचना गर्ने, कसरी चाहिँ सबै पक्ष मिलेर जाने भन्ने विषयमा काङ्ग्रेस सोच्नुपर्छ हजुर। अब तपाईँको छोड्दै जाने हो भने तपाईँ के भने सबै कुराहरू जिम्मेवारी कसले लिने भन्ने जस्तो हुने अवस्था रहन्छ। निर्वाचन भयो, एउटा डेमोक्रेटिक प्रोसेसमा इलेक्सनको नतिजालाई स्वीकार गरिसकेपछि तपाईँको अब त्यसमा जिम्मेवार लिने भन्ने कुरा चाहिँ स्वाभाविक हो, नेतृत्वले जिम्मेवार लिनुपर्छ। तर राजीनामा दिएर मात्र सबै कुराको समाधान हुन्छ भन्ने कुरा पनि भएन अहिले। त्यो कारणले यसलाई चाहिँ अब अलिकति कसरी अगाडि बढ्ने भन्ने विषयमा कसरी एक भएर युनाइटेड भएर जाने भन्ने कुरामा जोड दिनुपर्छ। अब समीक्षा होला, देशभरिका निर्वाचन 165वटा निर्वाचन क्षेत्रका उम्मेदवारहरूको बिचमा पनि पार्टीले समीक्षा गर्ला र कुन कुन पार्टीको साथीहरूको भूमिका के रह्यो देशभरिमा त्यसको पनि समीक्षा होला। पार्टी हामी गल्ती कमजोरी कहाँनिर गऱ्यौँ भन्ने विषयमा पनि समीक्षा होला र राष्ट्रिय हितको लागि कसरी अगाडि बढ्ने, पार्टीको हितको लागि कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि त समीक्षा गर्नु पर्यो। अब तपाईँको सबैले जिम्मेवारीबाट भाग्दै जाने कुरामा पनि राम्रो भएन हजुर। त्यही हुनाले यसलाई चाहिँ अलिकति गहन समीक्षा गरेर जानुपर्छ हजुर। अब तपाईँको अहिलेको अवस्थामा हेर्दाखेरि नेपाली काङ्ग्रेस जस्तो पार्टी चाहिँ एउटा विशाल पार्टी जसले चाहिँ यो देशको सम्पूर्ण संरचनाको स्थापना गर्यो। अब अहिले चाहिँ हामीले निर्वाचनमा परिणाम हाम्रो पक्षमा आएन भनेर तपाईँ हामीले चाहिँ अलिकति गैर जिम्मेवार भएर हिँड्ने अवस्था छैन हजुर। यो अहिले वास्तवमै देश धेरै ठुलो सङ्कटमा छ। यहाँ स्थापना भएका जति पनि संरचनाहरू छ तिनीहरूको संरक्षण गर्नु छ, देशको संविधानको रक्षा गर्नु छ, तपाईँको जुन जुन प्रणालीहरू देशमा लागू भएका छन् ती प्रणालीको रक्षा गर्नु छ। कङ्ग्रेस जस्तो पार्टीले अहिले आत्तिएर होइन कि तपाईँको एउटा धैर्य भएर संयम भएर जनादेशको पालना गरेर आफू कसरी रिफर्म गर्ने, आफ्ना आफ्ना गल्ती कमजोरहरूलाई कसरी तपाईँ सुधारेर जाने, पार्टी एक कसरी हुने भन्ने विषयमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई खेमजी।
होइन, अब नेपाली कङ्ग्रेस जुन इतिहासको कमजोर अवस्थामा कमजोर मोडमा उभिएको कुरा चाहिँ हुँदै गर्दै गर्दाखेरि होइन, अब हिजो चाहिँ नेपालका राजनैतिक दलहरूले जुन किसिमले आफूलाई परिवर्तन गर्नु पर्दथ्यो, जुन किसिमले युवाहरूको होइन भाग्य र भाग्यरेखालाई चाहिँ जुन किसिमले अगाडि बढाउनु पर्दथ्यो र नागरिकहरूका चाहना बमोजिम चाहिँ अगाडि बढ्नु पर्थ्यो, राष्ट्रिक चेन्ज हुनु पर्थ्यो, त्यो हुन सकेन। जस कसरी सत्ता प्राप्त गर्न सकिन्छ र कसरी चाहिँ सत्ता लम्ब्याउन सकिन्छ, जनताहरू आफ्नो ठाउँमा छन् तर आफ्नो सत्ता चाहिँ कसरी लम्ब्याउन सकिन्छ भन्ने खालको कसरतमा लाग्दाखेरि र यो 3 दशकदेखि केही नभएको चाहिँ भन्ने होइन, धेरै कुराहरू भएका छन् तर यसलाई व्यवस्थापन गर्न नसक्दाखेरिको परिणति भनेर मान्नुहुन्न आज?
अनि केही कुरा सत्य छ तपाईँले भनेको कुराहरू। विगतको जुन तपाईँको जुन एक दशक भनौँ यो पार्टीहरूको बिचमा, तिनवटा पार्टीहरूको बिचमा जसरी तपाईँको सरकार परिवर्तन हुने, एउटा पार्टीसँग निर्वाचनमा गएपछि सरकार बन्दाखेरि अर्को पार्टीमा जाने, त्यसपछि तपाईँको त्यो पार्टीसँग तपाईँ बिग्रेर फेरि कोलुसन अर्को सरकार अर्को पार्टीसँग बन्ने, अर्को पार्टीसँग बन्ने, जुन जनताहरू वास्तवमा वाक्क व्यक्क भइसकेको थियो वास्तवमा भने यो अलिकति राम्रो खेल चाहिँ भएन पक्का पनि। तपाईँको के भने यसमा चाहिँ जनताले अब यो आजित भएर केही परिवर्तन चाहिन्छ भन्ने खालको यो पालाको जनादेश पनि हो जस्तो लाग्छ मलाई। तपाईँ किन यो अलिकति परिवर्तन केही आउँछ कि भन्ने जुन सोचका साथ जनताले दिनुभएको छ, जनता मैले अघि पनि भनिसकेँ, जनताले चाहे अनुसारको काम होस्, जनताले चाहे अनुसारको व्यवस्था कायम होस्, जनताले चाहे अनुसारको विकास देशमा विकास होस्, सब सम्पूर्ण कुराहरूको निकास निस्कोस् भन्ने हाम्रो शुभकामना छ। हामी चाहिँ त्यही चाहन्छौँ हजुर। कुनै पनि राजनीतिक दलको काम, जुन कुनै पनि राजनीतिक दलको उद्देश्य भनेको जनभावना को कदर गर्नु हो, जनताले चाहेको कुरा होस्, जनताले चाहे देशमा विकास होस्, यही कुराको लागि चाहिँ आखिर पोलिटिकल पार्टीहरूको स्थापना पनि भएको हो। तर अहिले चाहिँ जुन खालको परिवर्तन आयो, जुन खालको एउटा सुनामी आयो, यो चाहिँ अपेक्षित अनपेक्षित परिणाम जसरी आयो भने उहाँहरूलाई निर्वाचनमा परिणाम प्राप्त गर्ने मान्छे जसको पक्षमा निर्वाचनमा परिणाम आएको छ उहाँहरू पनि आश्चर्यचकित हुनुहुन्छ कि यो कसरी भयो भन्ने कुराहरूमा उहाँहरू पनि आफै अनुमान गरेका कुरा होइन। हजुर, अरू पार्टीहरूले पनि तपाईँको यति खालको परिणाम आला भन्ने त्यो अनुमान गरेका कुरा होइन। त्यो हुनाले यसलाई चाहिँ अब विगतका दिनमा गल्ती कमजोरीहरू हामीबाट पनि भयो भन्ने कुरा राजनीतिक दलहरूले पनि सोच्नुपर्छ, त्यो कुराहरूको रियलाइजेसन गर्नुपर्छ कि होइन कि हामीबाट एकदमै गल्ती, सबै काम गल्ती पनि भएको छैन। धेरै राम्रो देश आज जुन अवस्थामा पुगेको छ तपाईँको यहाँ विकास नभए होइन। हजुर, तपाईँको प्रत्येक घर आँगनमा तपाईँको खानेपानी पुगेको छ, बाटो पुगेको छ, विद्यालय छन्, तपाईँको स्वास्थ्य चौकीहरू पुगेका छन्, बिजुलीको सुविधा छ, सम्पूर्ण कुराहरू यातायातको सुविधा छ भने जस्तो भएको छैन। तैपनि तपाईँको के काम चाहिँ भएको छ हजुर। तर पनि अब के जनताले के चाहन्छ, अझ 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 प्रभावकारी कसरी बनाउनु भन्ने कुरा हुन्छ नि। जनताको पनि अपेक्षा के हुन्छ भने तपाईँको अझ अझ राम्रो होस् भन्ने चाहने हो। तर विकासको क्रम कहिले पनि ल अब पुग्यो भन्ने कहिले हुँदैन। तपाईँ के भने अझ अझ जति तपाईँको विकास भयो त्योभन्दा झन् अझ होस्, अझ अझ द्रुत गतिमा अगाडि बढोस् भन्ने कुराहरू, नयाँ नयाँ कुराहरू होस्, आविष्कारहरू भएका छन् जति कुराहरू ती लागु होस् भन्ने कुरा जनताको चाहना हुन्छ। अहिलेको अवस्था हेर्दाखेरि जुन विगतका दिनमा राजनीतिक दलहरूको जुन खालको सत्ताको लागि लुछातानी भयो त्यो पनि एउटा खालको रियाक्सन हो जस्तो लाग्छ मलाई अहिले। हजुर,
अब आजको दिनमा चाहिँ जसरी हेर्ने हो भने तपाईँले त होइन देश विदेशका विभिन्न मुलुकको एउटा अनुभव पनि छ, मुलुक कसरी परिवर्तन हुन्छ, कसरी विकासतर्फ देश जान्छ, आज नेपालको प्रमुख कमजोरी के हो, यो गरिबीको रेखामुनि रहेको एउटा वर्गलाई चाहिँ किन माथि पुनरुत्थान गर्न सकिया छैन, बेरोजगारीको समस्या किन हुँदैछ? आज खाडी मुलुकमा हेर्ने हुन्छ भने मध्यपूर्वमा जुन किसिमको एउटा तनाव आज भइरहेको छ त्यस कारणले गर्दाखेरि नेपालीका घरका चुलोहरू बल्न नसक्ने एउटा अवस्था आउन सक्छ भनेर ती मुटुहरूले, जस्तो अब मध्यपूर्वका धेरै देशहरूमा बसेका नेपालीहरूका परिवारहरू चाहिँ होइन यो अहिले नेपालमा बसेर चाहिँ जुन किसिमको त्रासमा छन्, जुन किसिमको डरमा छन्, आज यो परिस्थिति किन सिर्जना भइरहेको छ भन्ने कुरा हेर्ने हो भने नेपाल यो लामो समयसम्म पनि धेरै परिवर्तन भए तर बन्न किन सकेन? अन्तर्राष्ट्रिय अभ्यासहरू के हुन्छन्, विश्वका विभिन्न विकसित राष्ट्रहरूका अभ्यासहरू के रहन्छन्, तर हामी कहाँनिर कसरी चुकिरहेका छौँ विष्टजी?
यो चाहिँ असाध्यै एउटा संवेदनशील कुरा तपाईँले उठाउनुभयो खेमजी। जुन यो बेरोजगारीको भयावह समस्या छ, यो चाहिँ मैले पनि अहिले निर्वाचनको क्रममा हाम्रो क्षेत्रमा कैलाली क्षेत्रमा 4मा घुम्दै जाँदाखेरि बेरोजगारीको समस्या भयावह समस्या देखिहालेको। अब प्रत्येक घरमा मतदाताहरूसँग मत माग्न जाँदाखेरि त्यो घरमा महिला दिदीबहिनी मात्र हुनुहुन्छ, वृद्ध बुवा आमा हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, युवा कोही पनि छैन गाउँमा।
हो हो
कोही भारतको गल्लीमा रहेछन्, कोही खाडीमा छन्, कोही तपाईँको विभिन्न देशहरूमा गएर रोजगारीको अवसरको लागि गएका छन्। धेरैभन्दा धेरै कम उच्च शिक्षाको लागि बाहिर जाने भनेको धेरै कम कम व्यक्तिहरू हुनुहुन्छ। हजुर, यो समस्या अहिले यहाँले उठाउनु भएको कुरा अत्यन्त हामी प्रत्येक दिन हामी त अहिले डर त्रासमा बाँचिरहेको छौँ। खाडीमा जुन खालको युद्ध भइरहेछ त्यसमा हाम्रो लाखौँ दाजुभाइ दिदीबहिनीहरू त्यहाँ खाडी मुलुकमा हुनुहुन्छ, उहाँहरूलाई कसरी सुरक्षित तरिकाले देशभित्र ल्याउने भन्ने विषयमा चाहिँ हामी सरकारसँग अपिल पनि गरेका छौँ र आज पनि तपाईँको यो रेडियो बहसको माध्यमबाट अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई चाँडोभन्दा चाँडो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षितसँग आफ्नो देशमा ल्याएर स्वदेशमै रोजगारी सिर्जना कसरी गर्ने भन्ने यो सरकारले जुन अहिले लगभग दुई तिहाईको सरकार बन्दैछ, यो सरकारको सबैभन्दा पहिलो काम के होस् भने देशमा रोजगारी सिर्जना कसरी गर्ने, विदेशमा रहेका दुःख पीडामा रहेका दाजुभाइ दिदीबहिनीहरू ल्याएर स्वदेशमा कसरी उहाँहरूलाई चाहिँ स्थापना गर्ने, उहाँहरूले विदेशमा सिकेको सिप ज्ञान विज्ञतालाई पनि यहाँ कसरी त प्रयोग गर्ने भन्ने विषयमा सरकारको प्रमुख प्राथमिकता हुनुपर्छ अहिलेको लागि।
हो हो
यो चाहिँ यदि सरकारले तपाईँको प्रमुख प्राथमिकता यो कामलाई राख्यो भने मलाई लाग्छ यो सबैको हामी सबैले त्यसमा चाहिँ सबैको चाहेको पनि त्यही छ। हजुर, प्रत्येक दाजुभाइ दिदीबहिनीहरू के चाहन्छन् भने आफ्नै घरमा बसौँ, आफ्नो परिवारसँग बसौँ, बुवा आमासँग बसौँ, बालबच्चासँग बसौँ, स्वदेशमा के गरौँ भन्ने कसको चाहना हुँदैन होला, विदेशमा भड्किन कसलाई रहर छ होला। यो अवस्थामा चाहिँ अब नेपाल सरकारले चाहिँ अहिलेको सरकारले चाहिँ सुरक्षित तरिकाले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालभित्र ल्याएर रोजगारी सिर्जना गर्ने कुराहरू यहाँ गरोस् र सबैले हामीले यसमा सबै दलहरूले चाहिँ साथ दिनुपर्छ। यो देश बनाउने कुरामा यो साझा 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 प्रयास सबैको हुनुपर्छ। एउटा पार्टीले मात्र बहुमत आयो भनेर एउटा पार्टीले मात्र देश बनाउन सक्दैन, त्यो पार्टीको नेतृत्व गर्ने हो। त्यसपछि सम्पूर्ण राष्ट्रियताको मुद्दामा राष्ट्रियको तपाईँको राष्ट्रको तपाईँको विभिन्न समस्या समाधान गर्ने कुरामा होस्, रोजगारी समस्या समाधान गर्ने कुराहरू संयुक्त रूपमा सबै दलहरूको साझा पहल गर्नुपर्छ, साझा तपाईँको प्रयास हुनुपर्छ जस्तो लाग्छ मलाई। यसमा सबै दलहरूले साथ दिनुपर्छ। हजुर, तपाईँको मुलुक साँच्चै अप्ठ्यारो परिस्थितिमा छ अहिले।
होइन, आजको दिनमा चाहिँ नयाँ आएका राजनीतिक दलहरू जसले चाहिँ आफूलाई जनताहरूले पत्याएका छन्, बहुमत दिए, दुई तिहाई नजिक पुर्याए, राष्ट्रमा काम गर्नका निम्ति आज कतिको सकस छ उनीहरूलाई होइन? जुन किसिमको मेनिफेस्टो तयार पारेका छन्, प्रतिज्ञा पत्रहरू तयार पारेका छन्, करिब करिब 3000 पर क्यापिटा इन्कम नेपालीहरूको बनाउनेदेखि लिएर चाहिँ होइन, आजको आर्थिक ग्रोथ दर एकदमै कमजोर भइरहेको एउटा अवस्था छ, ऋणात्मक अवस्थामा छ, वैदेशिक ऋण छ, ऋण आएर हामीले विकास निर्माण भन्दा पनि व्यवस्थापन खर्चमा अलिकति बढी खर्च गर्दाखेरिका एउटा धेरै समस्याहरू छन्। भूराजनीतिक किसिमले पनि आज नेपालको अवस्था के रहने भन्ने खालका चिन्ता र चासोका विषयहरू छन्। यो कुरालाई हेर्ने हो भने चाहिँ अहिले बनेको अब बन्ने सरकारले नेपालको पञ्चशीलमा आधारित रहेको असंलग्न परराष्ट्र नीतिमा केन्द्रित भएर काम गर्न सक्ला वा चाहिँ भोलि हामी कुनै एउटा अप्ठ्यारो परिस्थितिमा गएर चाहिँ फस्न सक्ने खतरा कतिको छ वा चाहिँ यसलाई ब्यालेन्समा राख्न सक्ने क्षमता राख्छ अब बन्ने सरकारले?
यो हामीले मैले अघि नै भने शुभकामना हामी दिन्छौँ, हजुर शुभकामना दिन्छौँ र सहयोग पनि गर्नुपर्छ यो अवस्थामा। र अहिले जुन खालको नेतृत्व अगाडि बढिरहेछन् उहाँहरूले लामो अनुभव पनि छैन होइन उहाँहरूसँग, र एउटा खालको के छ भने जनताले साथ दिइरहेछ, तर अब उहाँहरूले कसरी त्यो जनताको मनोभावलाई उसलाई चाहिँ कसरी अगाडि लान सक्नुहुन्छ भन्ने कुरा ठुलो च्यालेन्ज छ। उहाँहरू आफै पनि आफ्नो पनि जिम्मेवारी पुरा नगरिकन एउटा पदमा हुँदा हुँदै तपाईँको आफ्नो एउटा कार्यकाल पुरा नगरिकन तपाईँको अर्को पदमा जम्प गरेर मान्छे व्यक्तिहरू धेरै हुनुहुन्छ अहिले नेतृत्व जान खोजिरहेको व्यक्तिहरू। प्रधानमन्त्री जसलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढ्नु भएको छ, काठमाडौँ महानगरपालिका जस्तो ठाउँको मेयरलाई छोडेर उहाँ बिचमै जम्प गरेर यता हाम फाल्नु भएको छ। जस्तै अरू धेरै धेरै व्यक्तिहरू भन्नु तपाईँको यो अन्तरिम सरकारको जसरी लगभग क्याबिनेटमा भएका अन्तरिम सरकारका सम्पूर्ण मन्त्रीहरू त्यहाँ आफ्नो जिम्मेवारी छोडेर यता जम्प हान्नु भएको छ होइन। अब उहाँहरूको यो धैर्यता हेर्दाखेरि उहाँहरूको जिम्मेवारीले चाहिँ उहाँहरूको जुन खालको जिम्मेवारी निभाउने जुन प्रकृति देखिएको छ त्यसले चाहिँ त्यति परिपक्वता देखिँदैन हजुरको। र उहाँहरूले राम्रो काम गरोस् भन्ने शुभकामना हाम्रो छ, तपाईँको चाहना पनि छ, हाम्रो शुभकामना छ। तर जुन खालको यो देशलाई सञ्चालन गर्नको लागि, चलान गर्नको लागि तपाईँले भन्नु जुन परिस्थिति सिर्जना देशमा भइरहेको छ त्यसलाई गर्नको लागि धेरै ठुलो प्यासन चाहिन्छ, धेरै ठुलो धैर्यता चाहिन्छ, धेरै ठुलो तपाईँको सेक्रिफाइस चाहिन्छ। अब त्यसमा कतिको हुन्छ भन्ने कुराहरूमा अब हेर्न बाँकी छ खेमजी। र जुन खालको आचरण देखिएको छ तपाईँ के भने आफूले पाएको जिम्मेवारीलाई पुरा नगरिकन फेरि बिचमै छोडेर फेरि जम्प गर्ने, अगाडि जुन अवसर आएको त्यो अवसर लिने, भोलि फेरि त्यो अर्को अवसर आयो भने त्यो यसलाई छोडेर अर्को अवसर लिने, जुन 5 वर्षको लागि जनताले चुनेर पठाइसकेपछि सबभन्दा पहिला त 5 वर्षमा आफ्नो सबै कार्यकाल पुरा गर्नुपर्छ सब कसैले पनि होइन। अहिले म्याक्सिमम् मान्छेहरू कस्तो देखिरहेको छ भने तपाईँको कुनै पनि आफूले आफ्नो पोल्टोमा आएको जिम्मेवारीलाई चाहिँ पुरा नगरिकन अर्को चाहिँ तपाईँको अवसरलाई झम्टिने खालको जुन खालको परिपाटी देखिएको छ त्यसले चाहिँ के भने परिपक्वता देखाउँदैन हजुरको। अब अहिले हामीले चाहिँ जुन जनादेश आएको छ त्यो जनादेशलाई चाहिँ स्वीकार गरेर राम्रो होस् भन्ने चाहना दिने र आफ्नो आफ्नो पक्षबाट सहयोग गर्ने र शुभकामना दिने मात्र अवसर छ अहिले चाहिँ यो बेला छ। त्यो हुनाले अब धेरै कुराहरू निराशावादी कुरा पनि गर्नु हुँदैन। त्यो जनताले दुःख पाइरहेको छन्।
जाँदा जाँदै कैलाली क्षेत्र नम्बर 4 का जनतालाई, नागरिकलाई के भन्नुहुन्छ आनन्द विष्टजी?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु खेमजी, कैलाली क्षेत्र नम्बर 4 का आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै माया दिनुभयो। तपाईँको घर आँगनमा आए, तपाईँहरूको बिचमा आए, तपाईँहरूका समस्याहरू सुने, ती समस्याहरू समाधान गर्ने। निर्वाचन हार्दैमा सबै कुरा बर्बाद भयो भन्ने हुँदैन। निर्वाचन परिणामलाई स्वीकार गर्न सक्ने हामीमा त्यो खालको क्षमता छ। लोकतान्त्रिक पद्धतिको लागि हामी लडेको पार्टीका कार्यकर्ता हौँ र अहिले कैलाली क्षेत्र नम्बर 4बाट जुन खालको जनादेश प्राप्त भएको छ त्यसलाई सम्मान गरेका छौँ। र कैलाली क्षेत्र नम्बर 4 का दाजुभाइ दिदीबहिनीहरूको बिचमा जुन तपाईँहरूको घर आँगनमा आउँदाखेरि जुन तपाईँहरूका समस्याहरूको हामीले चाहिँ टिपेर लगाएका थियौँ, ती समस्याहरूको इमान्दारिताका साथ प्रयास समाधान गर्ने प्रयास लाग्नेछौँ। तपाईँहरूको घर दैलोमा सधैँ तपाईँहरूको साथमा रहनेछु, तपाईँहरूको दुःखमा सुखमा सधैँ साथमा रहनेछु भन्ने म प्रतिबद्धता जारी गर्न चाहन्छु। मेरो कसैप्रति पनि कुनै गुनासो छैन। किनभने सबैभन्दा पहिला के भने तपाईँको यो परिणाम यो सुनामी जस्तै आयो, कहिले सम्पूर्ण मतदाताहरूले माया गर्नुभएको थियो। अहिले पनि उहाँहरूले चाहिँ अचम्म परिणाम देखेर आफै आश्चर्यचकित हुनुहुन्छ। यो क्रममा निर्वाचन सकिने बित्तिकै लगभग धन्यवाद दिने क्रममा धेरै ठाउँमा गए, धेरै दाजुभाइ दिदीबहिनीलाई भेटेँ, रोइरहनु भएको छ। उहाँहरू अहिले परिणामको बारे कसरी यस्तो परिणाम आयो भन्ने कुरा उहाँहरूलाई आश्चर्यचकित हुनुहुन्छ। तर पनि म दाजुभाइ दिदीबहिनीहरूलाई कैलाली क्षेत्र नम्बर 4 को समृद्धिको लागि, विकासको लागि, त्यहाँको रोजगारी सिर्जना गर्नको लागि तपाईँहरूको साथमा छु। हिजो पनि साथमा थिएँ, आज पनि साथमा छु, भोलि पनि साथमा रहनेछु भन्ने प्रतिबद्धता पनि जारी गर्न चाहन्छु। र निर्वाचन भनेको टेक्निकल कुरा हो र जनताको काम गर्ने भन्ने कुरा कुनै पनि क्यापेसिटीमा काम गर्न सकिन्छ। तपाईँहरूको साथमा रहेर काम गर्नेछु। सम्पूर्ण कैलाली क्षेत्र नम्बर 4 का मतदाताजीहरूलाई, सम्पूर्ण नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र मतदाताहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु खेमजी।
हस् हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना। नमस्कार।
धन्यवाद सर, thank.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता आनन्द विष्ट। आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
हे 9 केजी।
को वासिङ मसिन 8 केजीकै मूल्यमै, 9 केजीको वासिङ मसिन 8 केजीकै मूल्यमै। हो, सही सुन्नुभयो। नेपाल्स नम्बर 1 एलजी को 9 केजी वासिङ मसिन पाउनुहोस् 8 केजीकै मूल्यमै। एलजी वासिङ मसिनमा पाउनुहोस् AI direct drive, ThinQ 6 motion direct drive, turbo wash 360 degree. थप कपडा सजिलै एकै पटक अनि समय र खर्च दुवै बचत। 9 केजीको वासिङ मसिन 8 केजीकै मूल्यमै। LG, life's good. Fiber internet Nepal टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा।
सपनाहरू सँगाल्दै,
खुसीहरू अँगाल्दै
रहन्छ खोज सधैँ, भर पर्दो साथीको, निरन्तर साथको,
तपाईको सपनालाई सजाउँदै, खुसीहरू बढाउँदै बढ्छौँ अघि हामी निरन्तर सहयात्री भई।
लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home fiber net.
यतिखेर हाम्रो बीचमा स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभाका सदस्य जनक सिंह धामी हुनुहुन्छ। जनक सिंह धामीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार, नमस्कार, धन्यवाद।
होइन, देशभरिको सुनामीले तपाईँलाई पनि सिधै संसद भवनभित्र प्रवेश गराउने भयो होइन पहिलो पटक?
सुनामीले मात्रै भन्ने कुरा पनि हुँदैन। मानिसको, प्रत्येक व्यक्तिको आफ्नो व्यक्तित्व उसको सामाजिक योगदानका आधारमा पनि हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो एजेन्डा र जनताप्रतिको जो विश्वास छ त्यो कारणले पनि अब हामी सबै संसदभित्र जाने एउटा बाटो बनेको छ। जनताको आशीर्वादले।
होइन, जनताले तपाईँलाई किन मतदान गरे भने क्या जनक सिंह धामीजी, तपाईँका एजेन्डाहरू हेरेर मतदान गरे जनताले आज तपाईँलाई, तपाईँ जतिको उम्मेद्वार चाहिन्छ अब कञ्चनपुरलाई भनेर मतदान गरे कि चाहिँ यो भेलमा, यो सुनामीमा पर्नुभयो?
यो सबै हो, यो सबै हो, सबै हो। राष्ट्रिय एजेन्डाका रूपमा जो राष्ट्रिय स्वतन्त्र पार्टीले जो आफ्नो एजेन्डा अगाडि सारेको थियो र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आशा, भरोसा र विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका हुन् जनताले।
बोक्न सक्नुहुन्छ यति ठुलो भारी? 50 किलो बोक्ने ठाउँमा क्विन्टलको भारी बोकाइदिए क्या जनताले?
त्यो भारी नबोक्न सक्ने भन्ने कुरो हुँदैन। विधि छ, विधान छ, सबै कुराहरू व्यवस्थित छ, सिस्टम छ। इमान्दारिता भयो भने सबै कुरा पुग्छ। इमान्दारिता पूर्वक काम गर्नको लागि भारी बोक्नुपर्छ र मान्छे इमान्दार भएपछि पुग्छ।
होइन, अहिलेको अवस्थामा के छ भने नि, तपाईँहरूले जुन किसिमको जनतालाई आश्वासन दिनुभएको छ होइन, प्रतिज्ञा पत्रमा, मेनिफेस्टोमा जुन कुराहरू बाँड्नु भएको छ, अब त्यो किसिमले डेलिभरी दिन सक्ने अहिलेको नेपालको अर्थतन्त्रको स्थिति हेर्दाखेरि, मध्यपूर्वको तनाव हेर्दाखेरि होइन, देशमा अब निराशाका कुरा होइन, आशाका कुराहरू, आशातीत कुराहरूमा बदल्नका निम्ति त चुनौतीका चाङहरू छन् नि त होइन यतिखेर?
चुनौती छन्। असीमित आवश्यकताका बीचमा सीमित साधन स्रोतले चाहिँ परिपूर्ति गर्नुपर्ने हुन्छ र इमान्दारीपूर्वक काम गर्यो भने र काम गर्ने इच्छा शक्ति भयो भने त्यसले अरू धेरै कुराले रोक्दैन। जनताहरूले पनि बुझ्या हुन्छन् कुन मान्छे इमान्दारीपूर्वक काम गर्दैछ, कसले चाहिँ बदमासी गर्दैछ भन्ने बुझ्या हुन्छन् र थोरै समय लाग्न सक्छ। यो जनताले हामीलाई चाहिँ विश्वास गरेका छन्, त्यो सहयोग हामीलाई मिल्छ।
होइन, कञ्चनपुरका जनताले चाहिँ तपाईँलाई आज सिंहदरबार अर्थात् संसद भवनतर्फ पठाउँदै गर्दाखेरि के भनेका छन् त्यहाँका जनताले?
अब खास गरिकन चुनाव प्रचारमा जाने बेला पनि हामीलाई के भनेको थियो भने अब यो पुराना दलका मान्छेहरूदेखि एक किसिमले त वाक्क दिक्क नै थिएन है, तर पनि एउटा आशा र भरोसाको केन्द्र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। अहिलेको लागि हामी एजेन्डाहरू पनि हेरेका छौँ र तपाईँको एउटा काम गर्ने शैली र तपाईँलाई चाहिँ तपाईँको इमान्दारितालाई पनि हामीले हेरेका छौँ। खास गरिकन राष्ट्रिय राजनीतिमा जो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा छन् त्यसलाई नै हेरेर उहाँहरूले चाहिँ पठाउनु भएको छ। र यहाँका समस्याहरूका बारेमा पनि जस्तै सीमाको केही व्यवस्थापन गर्नुपर्ने छ, आरक्ष पीडित मानिसहरू हुनुहुन्छ यहाँ, त्यस्तै गरेर तपाईँको यो नदी कटानका समस्याहरू छन्, यी धेरै समस्या छन्, यी परिपूर्ति हुन्छन् र हाम्रो वर्षौँदेखि यो रहेको यो काम जो छ यसलाई चाहिँ पुरा गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भनेर पनि मत हालेका हुन्।
होइन, आज यो धेरैले चाहिँ आकलन गर्न नसकेको परिणाम चाहिँ तपाईँहरूले ल्याउनु भएको छ। मैले धेरै नेताहरूसँग छलफल बहस गरेको छु होइन, निर्वाचनभन्दा अगाडि पनि बहस भएको छ। करिब करिब 150 151 सिट जति हामी ल्याउँछौँ भन्दै गर्दाखेरि प्रत्यक्षमा 125 र अब समानुपातिकमा 57 सिट गर्दा मलाई लाग्छ करिब करिब 182 होइन, 182 सिटसहित तपाईँ पहिलो पार्टी बन्नुभएको छ। यो 72 सालको संविधान पछाडि यति धेरै ठुलो यो बेहेरी आएको, यो आँधी आएको चाहिँ पहिलो पटक पनि हो। यो व्यवस्था जस्तोसुकै भए पनि साँच्चै जनताहरूले चाहे भने दुई तिहाईकै मत दिँदा रहेछन् भन्ने खालको एउटा दृष्टान्त पनि हो। अब जनतालाई सुशासनतर्फ लैजान, देशलाई अगाडि बढाउनका निम्ति संसदीय अभ्यासमा चाहिँ आफूलाई अभ्यस्त गर्नका निम्ति तपाईँहरूको भूमिका होइन, अब तपाईँहरूलाई गर्न सक्दैन भन्ने छुट पनि छैन, किनभने जनताले राम्रो एउटा होइन मत चाहिँ दिइसकेको एउटा अवस्था छ। कतिको विश्वस्त हुन सक्नुहुन्छ तपाईँ चाहिँ अबको 5 वर्षमा देश एउटा राम्रो दिशातिर अगाडि बढ्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले सबैका समस्या समाधान गर्ने एउटा बाटो लय समाज छ। सुदूरपश्चिमको व्यथा तपाईँलाई राम्रोसँग थाहा छ होइन, आधा जनसङ्ख्या नेपालमा छ भने आधा जनसङ्ख्या भारतमा छ, भारतमा नभई चुलो बल्दैन, मध्यपूर्वको तनावले आज नेपालीहरूका चुलोहरू निभ्ने खतरा छ।
हजुर,
यो यावत बीचमा चाहिँ तपाईँहरूको पर्फर्मेन्स चाहिँ कस्तो रहन्छ धामीजी?
मैले योभन्दा पहिला पनि अब तपाईँले मलाई सोध्नु भएको थियो, 151 सिट जति जित्छौँ र हामीप्रति विश्वास बढ्दै गएको छ, दुई तिहाईको नजिक पुग्छौँ भनेर मैले योभन्दा पहिलाको चाहिँ तपाईँसँगको कुराकानीमा मैले भनेको थिएँ, त्यही भएको छ।
हो हो।
र हामीहरू मैले अर्को कुरा तपाईँसँग के भने इमान्दारितापूर्वक काम गर्यो भनेपछि सबै कुरा पुग्छ। असीमित आवश्यकताका बिचमा सीमित साधनले पुगाउनु परेको छ, त्यो पनि छ। र अब बदलिँदो जो अहिले मध्यपूर्वका कुराहरू छन्, असर पर्ने कुराहरू देशमा, र जो यो समस्या छ विभिन्न किसिमका जो देशभित्र हाम्रा आन्तरिक समस्याहरू छन्, यसलाई चाहिँ हामी इमान्दारीपूर्वक हामीले लाग्यो भने सबै जनताको पनि सहयोग छ, साथ छ, यसमा सबैले साथ दिन्छन्, अहिले हेर्छन् र केही कुराहरू तत्कालै सबै कुरा भइहाल्ला भन्ने पनि छैन। सबै कुरा यसलाई व्यवस्थित गर्न समय पनि लाग्छ र धैर्य पनि गर्छन् जनताहरूले।
अब सरकारको फर्मेसनको कुरा
र यति हो कि सुशासन र भ्रष्टाचार रहित सुशासन कायम गर्यो भने हामीले सबै कुरा ठिक हुन्छ।
होइन, अब सुशासनको कुरा, सरकार फर्मेसनको कुरामा पनि बहस र छलफल भइरहेको छ। एउटा सांसद भइसकेपछि पक्कै पनि मन्त्रीको आकांक्षी जो पनि हुन्छ होइन, सुदूरपश्चिमबाट पनि धेरै क्यापेबल नेताहरू प्रतिनिधि सभामा आउनु भएको छ। तपाईँ पनि आकांक्षी हो। यति बेला चाहिँ अब कञ्चनपुरको विकासका निम्ति सुदूरपश्चिमबाट जनकसिंह धामी पनि मन्त्री बन्नुपर्छ भन्ने लाइनमा हो।
अब मन्त्री नै बन्नुपर्छ भनेर निर्वाचन लडेको त म होइन। हाम्रो देशलाई बदल्छौँ र यहाँको भ्रष्टाचारलाई निर्मूल गर्छौँ र सुशासन कायम गर्छौँ भनेर चाहिँ आफ्नो एजेन्डा लिएर चुनाव लडेका हौँ। चुनाव लडिसकेपछि अब यो प्रक्रियागत रूपमा अगाडि जाने बेला, मन्त्रीमण्डल बन्ने बेला त्यो मन्त्रीमण्डलभित्र काम गर्ने अवसर यदि पाइन्छ भने त्यो म हुँदैन भन्ने कुरो पनि छैन।
सक्नुहुन्छ तपाईँ, सक्षम हुनुहुन्छ मन्त्रालय चलाउन धामीजी?
मन्त्रालय सिस्टमले चलाउने हो नि, सिस्टमले चलाउने हो नि। हजुर, मन्त्रालय चलाउनलाई के हुन्छ र के अप्ठ्यारो हुन्छ, त्यो सिस्टमले चलाउँछ। त्यहाँ नियम छ, कानुन छ, विधि पद्धतिहरू छन् र अब नेपाली जनताहरूको भावना चाहना अनुसारको छ, त्यो अनुसार चाहिँ त्यसलाई समेटेर त्यसरी अगाडि बढाउने हो।
होइन, देश अहिले भ्रष्टाचारमा चुर्लुम्म डुब्या छ होइन। हिजोका राजनीतिक दलहरूले भ्रष्टाचारीहरूलाई माफी दिए, छुट दिए, आफ्नालाई च्यापे भनेर जनताहरूमा एक किसिमको आक्रोश थियो, वितृष्णा थियो। त्यो विकर्षणको मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। म सुन्दैछु अहिले सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह पनि घुसकाण्डमा मुछिए भनेर भर्खरै मात्र के अडियोहरू बाहिर आइरहेका छन् होइन। यस्ता खालका धेरै घटनाहरू चाहिँ हुन्छन् क्या हाम्रो देशमा। अब यसलाई सुशासन कायम गर्न र भ्रष्टाचारीको कठालो समात्नका निम्ति तपाईँहरू सक्षम बन्न सक्नुहुन्छ?
हजुर,
आधारहरू भन्नुहोस् त, हामी सक्छौँ भन्ने।
अब हाम्रो एजेन्डा नै, पहिलो एजेन्डा नै के छ भने हाम्रो भ्रष्टाचार, शून्य भ्रष्टाचार र सुशासन कायम गर्ने भन्ने हाम्रो पहिलो एजेन्डा नै छ। एजेन्डामा नै छ कि 2046 सालदेखि अहिलेसम्मका उच्च ओहदामा बसेका सम्पूर्ण नेता कर्मचारी जो पनि हुन्छन्, सम्पत्ति उहाँको सम्पत्ति छानबिन गर्ने उच्च आयोग चाहिँ गठन गर्ने भन्ने पहिलो एजेन्डामा नै छ। हामी त्यो भ्रष्टाचार निर्मूल गर्नका लागि सक्षम हुन्छौँ, किनभने यसमा चाहिँ सबैले सहयोग गर्नुहुन्छ। अहिले कर्मचारी वर्गदेखि लिएर नेता, राजनीतिक सम्पूर्ण तह तबकाका मानिसहरूले हामीलाई सहयोग गर्छन् यो भ्रष्टाचार निर्मूल गर्नका निमित्त। र अझ यदि भ्रष्टाचार हामी गर्न पनि गर्दैनौँ, भ्रष्टाचार गर्नेलाई छोड्न पनि छोड्दैनौँ। त्यसो भएको हुनाले यसमा कुनै दुईमत छैन। अब भ्रष्टाचार चाहिँ निर्मूल नै हुन्छ। हजुर,
भ्रष्टाचारीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुहुन्छ होइन तपाईँहरू?
भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउँछ हामी, यो क्लियर छ।
46 सालभन्दा यताको सम्पत्ति सार्वजनिक गर्नेदेखि लिएर उनीहरूको छानबिन गर्ने कुरामा तपाईँ पनि क्लियर हो
अब एजेन्डै हाम्रो त्यही छ, आयोग गठन गर्ने भन्ने कुराहरूमा हामी क्लियर छौँ।
होइन? यो देश चाहिँ थिलथिलो भयो क्या भ्रष्टाचारले होइन? अहिले यो जेनजी विद्रोहले पनि देखायो मानिसका घर घरमा कति धेरै पैसाहरू रहेछन् होइन, बिटोका बिटो पैसा रहेछन्, जनताहरू तातो घाममा बेल्चाले खाडीमा काम गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति, तर नेताहरूका घरमा चाहिँ अर्बौँ अर्ब पैसा चाहिँ लुकाइएको एउटा स्थिति होइन, जनताले प्रत्यक्ष आफ्नो आँखाले देख्ने परिस्थिति पनि बन्यो भाद्र 23 र 24 को विद्रोहलाई हेर्दाखेरि होइन। अब तपाईँहरूले चाहिँ सुशासन केन्द्रित बन्न सक्नु भएन भने, भोलि जनताको पक्षमा काम गर्न सक्नु भएन भने कतिपयको अहिलेको यो बाढीमा, अहिलेको सुनामीमा कस्ता कस्ता मनस्थितिका मानिसहरू संसदभित्र प्रवेश गरेका छन् भन्ने कुरा त त्यो पछि बिस्तारै खुल्दै जाला।
हजुर,
यद्यपि जनमतलाई होइन कसैले पनि अब मूल्यन गर्न पाइँदैन, जनमत जनताको मतलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ। साँच्चै अब यो देश बन्छ, अब यो मुलुक चाहिँ बन्यो, अब नेपाल बन्यो, अबको 5 वर्षमा मुलुकले एउटा लय लग्यो, सुशासन केन्द्रित लय लग्यो भन्ने कुराको विश्वास दिलाउनका निम्ति तपाईँहरूका एक्सनहरू के रहन्छन्?
हाम्रो सम्पूर्ण कुराहरू एक्सन रहन्छ हाम्रो त्यसमा। र यो जो जनताले जनमत दिएका छन् त्यसलाई चाहिँ शिरोधार्य गरेर हामीहरू चाहिँ अगाडि बढ्छौँ। हिजोका दिनमा नेताहरूले, कर्मचारीहरूले भ्रष्टाचार गरेको हुनाले जनताहरूले तिनलाई चाहिँ पाखा लगाइदिएका छन् र हामीमाथि विश्वास गरेर चाहिँ हामीलाई चाहिँ मत दिएका छन्। र हामी भित्रै पनि त्यस्तो भ्रष्टाचारी कुनै निस्किन्छ भने ठाउँका ठाउँ हामी चाहिँ कारवाही गरेर त्यसलाई निकाल्छौँ र जनतालाई हामी विश्वास दिलाउँछौँ। त्यसो भएको हुनाले हामी यो देश निर्माणमा सबैको विश्वास लिएर जनताको र विभिन्न राजनीतिक दलको, विभिन्न बुद्धिजीवी समाजका विभिन्न तह तबकाको विश्वास लिएर हामी अगाडि बढ्छौँ। हामीमा त्यो आत्मविश्वास छ, हामी काम गर्छौँ।
होइन, अब आज तपाईँ कञ्चनपुरमा रहँदै गर्दाखेरि होइन धेरै नेपालीहरूले सीमाका समस्या भोग्नु परेको छ। त्यहाँ चाहिँ आम नेपालीहरू ओहोर दोहोर गर्दाखेरिका कैयन समस्याहरू छन्। बेरोजगारीको कुरा अघि हामीले भनि नै सक्यौँ। नेपाल यतिखेर चाहिँ भारतमा धेरै युवाहरू चाहिँ आश्रित बन्नुपर्ने एउटा परिस्थिति पनि छ। यी यावत समस्याहरूलाई दुई राष्ट्रहरूको सहमतिमा होइन यी समस्याहरू समाधान गर्न, यी विवादहरू समाधान गर्न अब दुई तिहाई नजिकको सरकार सक्षम बन्ला कि नबन्ला? हिजो तपाईँहरूले पनि त्यो सीमाका आवाजहरू उठाउँदै गर्दाखेरि हिजोका सरकारले सुनेनन् होइन, द्विपक्षीय वार्ताहरू राम्रोसँग हुन सकेनन्, यसको समाधान हुन सकेन भनेर जुन किसिमको एउटा होइन आक्रोश थियो आम नागरिकको, अब चाहिँ यो समस्या समाधान हुने कुरामा कतिको विश्वास दिलाउन सक्नुहुन्छ?
अब हामीहरू एकदमै हाम्रो असंलग्न परराष्ट्र नीति अनुरूप नै अगाडि बढ्छौँ। यसका लागि हाम्रो कूटनैतिक ढङ्गले हाम्रा सीमा विवादका कुराहरूलाई पनि हामी सुल्झाउनका लागि छिमेकी देश भारतसँग चाहिँ हामी लाग्छौँ।
होइन, कञ्चनपुरमा समस्या छ नि त होइन सीमाको?
र हामी कञ्चनपुरमा पनि सीमाको चाहिँ समस्या छ। झन् अब एक नम्बर क्षेत्रमा त लामो एरिया छ, त्यो दक्षिणी भागमा पुरै चाहिँ इन्डियासँग जोडिएको छ। र यहाँ लाल पूर्जा नेपालीहरूको हातमा छ, नेपाली दाजुभाइहरूको हातमा छ र त्यो जमिन इन्डियामा परेको छ भन्ने चाहिँ त्यो देखाइराखेका छन् र उता खेती गर्न पाएका छैनन्। त्यो पनि एउटा धेरै ठुलो चाहिँ समस्याका रूपमा रहेको छ। र यो विगतमा एउटा यो सर्वे टोलीले इन्डिया र नेपालको सिमाना छुट्याउने बेला स्टिभ नक्सा तयार गरेको छ, त्यसमा केही त्रुटिहरू भएको छ भन्ने कुरा छ। त्यो चाहिँ अब सरकारी स्तरबाट नै पास त भएको छैन, तर चाहिँ त्यो नक्सा छ र त्यसमा त्रुटि भएका भन्ने कुरा छन्। त्यसलाई के छ त्यसलाई पनि हामी हेर्छौँ र अब अन्तर्राष्ट्रिय स्तरको सम्बन्ध कूटनैतिक ढङ्गले नै हामीहरू चाहिँ समाधान गर्छौँ।
अब तपाईँहरूलाई चुनौतीहरू पनि त्यत्तिकै छन्, अवसरहरू पनि त्यत्तिकै छन् जनकजी होइन। हिजो तपाईँले कमिटमेन्ट गरेका बाचाहरू पुरा गर्नका निम्ति पनि एउटा निकै ठुलो अवसर पनि छ। हिजो असमान वितरण हुन्थ्यो बजेटहरू, यहाँलाई थाहा छ होइन, प्रधानमन्त्री मन्त्री भएका तालुकदार मन्त्रालयका मन्त्रीहरूले चाहिँ आफूले चाहिँ चाहिने भन्दा बढी बजेट लगाएर चाहिँ खन्याउने होइन, पछिको लागि चाहिँ आफ्नो सिट सुरक्षित गर्नका निम्ति त्यो किसिमको एक्सर्साइज थियो नि त हिजो होइन।
हजुर
तर अब चाहिँ असमान वितरणबाट समान वितरण गर्नुपर्छ र सबै ठाउँबाट समान ढङ्गले चाहिँ विकास हुनुपर्छ भन्ने खालको अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ भन्ने कुराहरू छन्। अब त्यहाँको विकासको गति, अब तपाईँको क्षेत्रको विकासको गति हिजोको तुलनामा बढ्छ होइन? तपाईँ विश्वस्त हुनुहुन्छ होइन? जनतालाई विश्वास दिलाउन सक्नुहुन्छ?
हिजो एकदम एकदम हिजोको तुलनामा यहाँको विकास बढ्छ मलाई लाग्छ। हामी प्राथमिकताको आधारमा पनि गर्छौँ, समान रूपले पनि गर्छौँ र पिछडिएको ठाउँमा प्राथमिकताको आधारमा पनि हामी गर्छौँ। यो कुरो हाम्रो पार्टीले गर्छ। र अहिले कञ्चनपुर क्षेत्र नम्बर 1 भनेको अरू ठाउँभन्दा अलिक विकट रूपमा रहेको हुनाले यो ठाउँलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने कुरा मेरो पनि माग रहन्छ। यहाँका जनताहरूका समस्या र विकट ठाउँमा रहेको हुनाले यहाँको प्राथमिकतामा राख्नुपर्छ भन्ने चाहिँ मेरो माग पनि रहन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण रूपमा समान किसिमको न्याय सबैलाई दिन्छ र हामी विधि विधान र नियम कानुनहरू निर्माण गर्ने ठाउँमा छौँ र सिस्टमले सबै कुराहरू अगाडि लैजाने कुरामा हामी अगाडि बढ्छौँ।
हस्, यहाँको आगामी कार्यकालको लागि धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र समय दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। नमस्कार।
धन्यवाद। म पनि अब मलाई मत दिएर जिताउनु हुने सम्पूर्ण जनताहरूलाई, मतदाताहरूलाई, 1 नम्बर क्षेत्रका मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। देश विदेशमाबाट मेहनत गरेर मतदान गर्नुभएका सबैलाई, मत दिनलाई मेहनत गर्नुभएका साथीहरूलाई पनि म मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु। ल, तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो कञ्चनपुर क्षेत्र नम्बर 1बाट नवनिर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जनकसिंह धामी। हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
उच्च गति, भरपर्दो कनेक्टिभिटी र बलियो नेटवर्कद्वारा सञ्चालित सिमलेस ब्राउजिङ र स्ट्रिमिङका लागि डिश होम इन्टरनेट। अत्याधुनिक प्रविधिको नेपालमा पहिलो पटक वर्ल्ड क्लास इन्टरटेनमेन्टको IPTV सेवा प्रदान गर्ने डिश होम इन्टरनेट, नेपालको एक मात्र नेक्स्ट जेनेरेसन वाइफाई 6 प्रविधि भएको वाइफाई 6 राउटरहरूसँग उत्कृष्ट जडान प्रदान गर्ने डिश होम इन्टरनेट। साथै इन्टरनेट, टिभी र अन्य सेवाहरू सजिलै व्यवस्थित गर्ने एउटा उपयोगी self care app, my Dish Home app.
सुरक्षित भविष्यको लागि जीवन बिमा गरौँ। जीवन बिमाका लागि राष्ट्रिय जीवन बिमा कम्पनी नै रोजौँ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त एकमात्र जीवन बिमा कम्पनी, बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय जीवन बिमा कम्पनी, साबिकको राष्ट्रिय बिमा संस्थान, प्रधान कार्यालय रामशाहपथ, काठमाडौँ।
सुन्नु त, मलाई 5-6 हजार दिनु न, सपिङ गर्न जानु छ।
होइन, कति फिजुल खर्च गर्छौ छोरी। बचत गर्न, लगानी गर्न चाहिँ कहिले सिक्छौ?
यो 5-6 हजारले के को लगानी हुन्छ र?
आजको लगानी भोलिको प्रतिफल भन्ने नाराका साथ गरिमा क्यापिटलले गरिमा सुवर्ण योजना एसआइपी बजारमा ल्याएको छ। न्यूनतम 1000 रकमबाट आफ्नो लगानीको सुरुवात गर्न सकिने हुँदा सानो लगानी मात्र गर्न सकियो भने भविष्यमा एकमुष्ट ठुलो पुँजी सङ्कलन गर्न सकिन्छ नि, बुझ्यौ?
अनि कसरी कहाँबाट सुरु गर्ने?
सजिलो छ। आइपिओ भरे जसरी मेरो सेयरमा लगइन गरी अप्लाई गर्न सकिन्छ।
ओहो, यति सजिलै लगानी गरी आजको सानो रकम पछि त्यत्रो ठुलो पुँजी हुन्छ है।
हो नि छोरी।
अबदेखि नो फिजुल खर्च, गरिमा सुवर्ण योजना एसआइपीमा लगानी गर्ने है।
गरिमा म्युचुअल फन्ड अन्तर्गत गरिमा सुवर्ण योजना एसआइपी खुल्ने मिति 2082 फागुन 28 देखि। गरिमा क्यापिटल, समृद्धिको सारथी।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यसमा कानुन जानकार अधिवक्ता रामहरि नेपाल हुनुहुन्छ। नेपालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद खेमजी।
होइन रामहरिजी, यतिखेर चाहिँ अब संविधानको धारा 76(1) अन्तर्गतको सरकार 72 साल पछाडि पहिलोपटक बन्दैछ होइन?
हजुर,
होइन, यसका प्रावधानहरू के छन्? अब विश्वासको मत लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्री बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले कहिलेसम्म लिनुपर्छ? कस्तो सरकार बन्छ? यसको फर्मेसन के हुन्छ?
अब यसलाई हामीले यसरी हेर्नु पर्यो, संविधानको धारा 76 चाहिँ अब नेपालमा सरकार गठन गर्ने विधि हो होइन, सङ्घीय सरकार सरी, त्यसमा चाहिँ बहुमतको सरकार भएको अवस्थामा त्यसले विश्वासको मत पनि लिनु पर्दैन र त्यो सम्बन्धी अरू कुनै प्रक्रियाहरू, किनभने संविधानमा 4-5वटा प्रक्रियाबाट चाहिँ सरकार बन्ने गठन हुने तरिका छ हाम्रो संविधानले स्वीकार गरेको विधि। त्यसकारण त्यो संविधानको धारा 76(1) बमोजिम भनेको चाहिँ के हो भन्दा स्पष्ट बहुमत देखिएको अवस्थामा अरू केही गर्नुपर्ने र त्यसमध्ये फेरि त्यसलाई चाहिँ पार्लियामेन्टमा गएर हो होइन भन्ने कुराको चाहिँ चेक गर्नुपर्ने अवस्था विद्यमान नभएको हुनाले अहिले बन्ने सरकारले चाहिँ त्यसमा कुनै किसिमको पनि थप विश्वासको मत लिनुपर्ने अवस्था छैन। त्यसकारण स्पष्ट बहुमतको सरकार बन्छ, त्यो नै अहिलेको विधि हो।
होइन, अब बालेन सरकार इतिहासकै भनौँ वा 72 साल पछाडिको एउटा शक्तिशाली सरकारका रूपमा स्थापित हुँदै गरेको हो अहिलेको अवस्थामा संविधान अनुसार।
अब यो मात्रै होइन, हामीले संविधानमा एउटा हामीले के भन्दै आएका थियौँ भने नेपालको यो अहिलेको संविधान अनुसार कुनै पनि दलले बहुमत प्राप्त गर्दैन भनेर यो चुनाव अगाडि सबैले भन्दै आएको कुरा थियो। त्यसकारण अब अहिले यो कुरा तोडिएको जनताले चाहँदाखेरि चाहिँ 2/3 पनि आउन सक्छ भन्ने कुरालाई यसले पुष्टि गरेको अवस्था छ। यो 72 सालभन्दा पनि 56 सालमा नेपाली कङ्ग्रेसले बहुमत ल्याइसकेपछि त्यसपछि अहिलेसम्म बहुमत आएको अवस्था विद्यमान छैन। त्यसकारण अब यो सरकारलाई हामीले कसरी हेर्नु पर्यो भन्दाखेरि जनताहरूले अब परिवर्तन खोजेका छन्, किनभने यो पुरानो राजनीतिक दलबाट जे खालको चाहिँ अभ्यास भइरहेको थियो, संविधानमा जे खालको अभ्यास गरिरहेका थिए त्यो चाहिँ अब जनताले नै यो नपत्याएको अवस्था विद्यमान भएको र जनताले समृद्धि खोजेको अवस्था विद्यमान भएको हुँदाखेरि सरकार गठनकै सवालमा चाहिँ यो कमजोर मान्छेहरू जाने, बिचलाई पहिल्यै कमजोर बनाउने, धरातलै कमजोर भएपछि त्यहाँबाट चाहिँ आउने आउटपुट पनि कम बहुमत छ। त्यस कारण सर पोलिसी लेभलमा काम गर्न सक्छ र यसले चाहिँ स्थायित्व दिने कुरामा हामी ढुक्क छौँ र यो अहिलेको म्यान्डेट पनि त्यही नै हो।
होइन, 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन मिलेन होइन, अब एउटै पार्टीको भएको नाताले गर्दाखेरि।
अब त्यो चाहिँ कस्तो कुरा हो भने यो अविश्वासको मत भन्ने कुरा चाहिँ फेरि यो कोलिसन गभर्मेन्टको कुरा हो होइन। त्यो कतिबेला लागू हुन्छ भने यदि संसदीय दलभित्रै विभाजन भएमा, पार्टी विभाजन भएमा आउने कुरा हो। यदि बिचमा पार्टी विभाजन भयो भने फेरि यो कुराले अर्थ राख्दैन, किनभने हाम्रो संवैधानिक व्यवस्था त्यो हो। अब बिचमा पार्टी विभाजन नभएको अवस्थामा 2 वर्षमा आवश्यक छैन, त्यसरी बुझ्नु पर्यो।
र अब सांसदको शपथ पहिलो कि बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री नियुक्त पहिले हुन्छ कि शपथ पहिले हुन्छ कि भन्ने खालका पनि विषयहरू छन् नि होइन?
त्यो कुरा स्पष्ट कानुनी व्यवस्था छ होइन। अब यसो हो, यो तपाईँको संसदको शपथ ग्रहण गर्ने विषय र त्यो विषय फरक विषय हो होइन। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँको अब अहिलेसम्म भएका अभ्यासहरू के हुन्, हामीले योभन्दा अगाडिको चाहिँ तपाईँले चाहिँ 74को अभ्यास हेर्न सक्नुहुन्छ होइन। 74 अथवा 79को अभ्यास हामीले हेर्दाखेरि अब बहुमत प्राप्त भनेर भनिसकेपछि उसले निवेदन पेश गरेपछि प्रधानमन्त्री नियुक्ति गर्ने एउटा प्रक्रिया छ होइन। त्यस कारणले अब यहाँ कुरा हामीले के हेर्नुपर्छ भन्दाखेरि स्पष्ट बहुमत हो कि होइन भनेर पार्लियामेन्टले त्यसलाई टेस्ट गर्ने होइन। त्यो कसले डिक्लेयर गर्छ भन्दाखेरि निर्वाचन आयोगले डिक्लेयर गर्छ होइन। हामीले अहिलेको निर्वाचन आयोगले के भनिसक्यो भन्दा 125 सिटमा चाहिँ राजसभाले चाहिँ प्रथम स्थान ग्रहण गरेको छ भने अब तपाईँको समानुपातिकमा चाहिँ तपाईँको 57 मत गरेर उसले चाहिँ 182 मत प्राप्त गरेर तपाईँको चाहिँ पार्लियामेन्टको ठुलो दल बन्यो भनेर चाहिँ घोषणा गरिसकेको अवस्था छ। त्यसकारण फेरि आएर पार्लियामेन्टमा गएर यसलाई फेरि घोषणा गर्नु जरुरी छैन। तपाईँ कुन चाहिँ ठुलो दल हो भनेर भन्नुपर्ने अवस्था छैन। त्यसकारण त्यसैको आधार निर्वाचन आयोग पनि एउटा संविधानले परिकल्पना गरेको स्ट्रङ आयोग भएको नाताले, एउटा इन्डिपेन्डेन्ट आयोग भएको नाताले उसले संवैधानिक अधिकार प्रयोग गरिसकेको अवस्थामा यसलाई फेरि पार्लियामेन्टमा लगेर गर्नुपर्ने अवस्था विद्यमान छैन। त्यसकारण सिधै प्रधानमन्त्री नियुक्ति गर्न मिल्छ।
अब एउटा कुरा क्या राम्ररी सर होइन, जस्तो अब दुई तिहाई आउनका लागि दुईटा मात्रै सांसदको कमी भयो भनेर जुन किसिमको आज बहस हुँदैछ, यो 184 आउँदाखेरि दुई तिहाई आउँदाखेरि के हुने? तर स्पष्ट बहुमत त आइसकेको छ। सुशासनका क्षेत्रमा काम गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि रोक्दैन, तर दुई तिहाईको जुन किसिमको बहस छ, दुई तिहाई आउँदाखेरि मात्रै पनि संविधान संशोधन गर्न सक्ने होइन, राष्ट्रिय सहमति र एकता चाहिएला। दुई तिहाई नहुँदा चाहिँ के अप्ठ्यारो भयो र दुई तिहाई आउँदा के हुन्थ्यो?
अब हामीले यसलाई यसरी हेरौँ, यो अहिलेको सरकारको गभर्मेन्टको जुन नम्बर छ यो नम्बरले दुईवटा काम गर्छ। एउटा चाहिँ बन्ने कानुनहरू जति छन्, पार्लियामेन्टबाट बन्ने कानुनहरू संविधानभन्दा बाहेक है, पार्लियामेन्टबाट बन्ने कानुनमा अवरोध हुँदैन होइन, किनभने अरू कुनै पार्टीले अवरोध गरेर पनि त्यसले अर्थ राख्दैन। राष्ट्रिय सभाले पनि त्यसलाई खासैको अर्थ राख्न सक्दैन, किनभने पार्लियामेन्टले बनाएको कानुन होइन, तपाईँको चाहिँ लोवर हाउसले बनाएको कानुन अप्पर हाउसले त्यसलाई निर्णायक पेस भएन अथवा चाहिँ उसले चाहिँ स्वीकार गरेर फर्काएर पठायो भने पनि एउटा निश्चित समयपछि के हुन्छ भन्दाखेरि फेरि त्यो दुवै चाहिँ सदन बसेर त्यसलाई बहुमतको आधारमा निर्णय हुन्छ। त्यो हुने बित्तिकै 59 र तपाईँको चाहिँ 182 हुँदाखेरि त त्यो अटोमेटिकल्ली पास हुने कुरा भयो, त्यसमा विवाद भएन। त्यो विषय पनि होइन। विषय चाहिँ कहाँ हो, हामीले दुई तिहाई बहुमत भन्ने कुरै गर्दाखेरि संविधान संशोधनको व्यवस्था के हो भन्दाखेरि राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकार गरेर जानुपर्ने अवस्था, त्यो समेतको दुई तिहाई मत चाहिने अवस्था विद्यमान भएको हुनाले त्यो बेलामा पुग्दैन। त्यस कारण अहिले कतिपय अवस्थाहरूमा मलाई लाग्छ यो राजसभाले त्यो निर्णय पनि गर्दैन। जस्तो भनौँ अहिले जल्दो बल्दो विषयहरू दुई तिनवटा के छन्, हामी योभन्दा चुनावभन्दा अगाडि के थियो भन्दाखेरि एउटा प्रदेशको खारेजीको कुरा थियो होला, भोलि तपाईँको चाहिँ यो हिन्दू राष्ट्रको विषय उठ्ला, अब धेरै कुराहरू छन्। हेर्नुहोस् है, यो कुरालाई हामीले अहिले त्यत्तिकै आजै संविधान संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो कुरालाई यो सबै अहिलेसम्म भएका र्युमर्सहरू मलाई सक्नु दिनुहोस्।
होइन, स्पष्ट रूपमा दुई तिहाई आएको भए पनि त यो
अहिलेसम्म आएका र्युमर्स भनेको के हो भने 2/3 भएपछि संविधान संशोधन जरुरी छ, तपाईँ कार्यकारी प्रमुखै जरुरी छ भन्ने कुरा सबै अब के पुष्टि हुन्छ भन्दाखेरि यो राष्ट्रिय हाम्रो जे मोडल अहिले बन्यो, जनताले जसरी मतदान गरे यो मतदानलाई मान्दाखेरि अहिलेको पार्लियामेन्ट्री मोडल तपाईँको यसै गरी काम गर्न सकिन्छ भन्ने पुष्टि भएपछि फेरि यो आवश्यक भएन नि त। मात्रै विषय के हो भन्दाखेरि प्रदेशको संरचना चाहिँ के हो भन्ने कुरा हो। प्रदेशको संरचना हुनलाई के छ भन्दाखेरि यो एउटा पार्टीले मात्रै चाहेर हुने कुरा होइन, होइन, यो सबै पार्टीले चाहनुपर्छ। यसमा नचाहुन्जेल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै त्यो गर्न सक्छ भन्ने अवस्था पनि होइन, त्यो गर्न पनि मिल्दैन। त्यस कारण यो अवस्थामा हामीले के हेर्नुपर्छ भन्दाखेरि अरू दैनिकी रूपमा चल्ने होइन तपाईँको सुशासनका कुरा, जनताका आवश्यकता कुराहरूमा अहिले उसले चाहिँ परिणाम दिन सक्छ होइन, देखिने गरी काम गर्न सक्छ, जनताले त्यो रियलाइजेसन हुन सक्ने गरी काम गर्न सक्छ, उसको दैनिक परिवर्तन हुन सक्ने गरी नागरिकका आम जुन चाहिँ चुनौतीहरू छन् नागरिकलाई दिनुपर्ने, राज्यले दिनुपर्ने चाहिँ सुविधा त्यो उसले सजिलै पुरा गर्न सक्ने भएको हुनाले अहिले उसको प्राथमिकरण चाहिँ त्यो हुनुपर्छ। र अहिले उसले गर्न सक्ने भनेको के हो भन्दाखेरि दुई देश बिचको सम्बन्ध अथवा विदेशी राष्ट्रहरूसँग सम्बन्ध, उसले यहाँ नेपालमा नियुक्ति गर्ने मान्छेहरू होइन, यी सबैको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न कुनै कुरा रोक्दैन। त्यो आन्तरिक कानुनबाट निर्माण हुने कुरा भए त्यो आधारमा भइसकेपछि उसले गर्न सक्ने काम र सुशासन कामहरू सबै पुरा गर्न सक्छ। बाँकी रहेको विषय भनेको संविधान संशोधनको कुरा हो। त्यो अहिले पुरा भएन भने अब स्थानीय निर्वाचन अर्को वर्ष हुँदैछ। मलाई लाग्छ यो खालको काम हुँदै गर्दाखेरि अरू दलहरूको अब अस्तित्व छ जस्तो लाग्दैन यो चरणमा। यो सकिने बित्तिकै त्यसले राष्ट्रिय सभा निर्वाचित गर्छ, त्यो चरणपछि अनि त्यसपछि स्पष्ट बहुमत आउन सक्छ, दुई तिहाई आउन सक्छ। त्यो चरणमा अनि अरू धेरै कुरा गर्न थाल्यो भने हेर्नुहोस् यो राज्य सङ्कटमा प्रत्येक जान हुँदैन। हामीले चाहिँ 62-63 को जनआन्दोलन त्यो पनि एउटा जनताको ठुलो ठुलो मासबाट परिवर्तन गरेको चाहिँ अवस्था हो। त्यतिखेर भएको तपाईँको राजनीतिक तपाईँको चाहिँ व्यवस्था र तपाईँको चाहिँ खास गरी राजतन्त्रात्मक व्यवस्था थियो त्यो हटेर आएको अवस्था हुनाले जनताले ठ्याक्कै त्यो परिवर्तन गर्ने भन्दा पनि यसलाई संशोधन गरेर जाने अवस्था हो। त्यो हुँदाखेरि हामीलाई स्वीकार के छ भन्दाखेरि यो गणतन्त्रात्मक व्यवस्था नै स्वीकार भएको अवस्थामा सङ्घीयतालाई केही फरक ढङ्गले परिमार्जन गर्न सकिन्छ। यसमा भएका सङ्ख्याहरू जसले गर्दा प्रशासनिक खर्चहरू ज्यादै भएका छन्, यो कुरालाई व्यवस्थित गरेर केही अधिकारमा उसलाई सुनिश्चितता गर्दै गयो भने यो तपाईँको सबै कुरा फाल्नुपर्छ भन्ने अवस्था पनि होइन। त्यस कारण त हामीले अर्को भनेको कार्यकारी प्रमुखै चाहिन्छ भन्ने कुरा पनि होइन। भोलि अब यो 5 वर्ष सरकारले पुष्टि गर्छ कि देशमा चाहिँ पुरानो दलहरूले गरेको चाहिँ एउटा रवैया उनीहरूले गलत ढङ्गले अभ्यास गरेको कारणले त्यो बिग्रिएको थियो होइन, फरक ढङ्गले अभ्यास गर्दाखेरि यो पार्लियामेन्ट्री मोडलै ठिक छ भन्ने कुरा पुष्टि हुन पनि सक्ने भएको हुनाले अहिले त्यसमा धेरै जरुरी छ जस्तो मलाई लाग्दैन।
होइन, एउटा कुरा कि एउटा बहसको केन्द्रमा कहाँ पनि छ भने एउटा महाअभियोगको विषयलाई पनि सँगसँगै जोडिएको छ। बहुमतको सरकारले महाअभियोग ल्याउन मिल्छ कि दुई तिहाईको सरकारले महाअभियोग ल्याउन मिल्छ भोलि अप्ठ्यारो हुँदा त्यस्तो स्थिति बन्दा?
महाभियोगको कुरा गर्नुभयो, राष्ट्रपतिको कुरा गर्नुभयो कि तपाईँको चाहिँ अरू
राष्ट्रपतिकै कुरा गर्दा होइन, न्यायपालिकाको कुरा गर्दा भोलि होइन यो देशमा त्यस्ता खालका प्र्याक्टिसहरू पनि भएका थिए होइन।
होइन? अब यसो छ, हामीले अब के चाहिँ हेर्न मिल्दैन, अहिले हामीले अनुमान के गर्न मिल्दैन भने पुराना पार्टीहरूले गरेका अभ्यासहरूको आधारमा हेर्नुहोस् है, अब महाअभियोग लगाइहाल्छ अथवा यो मान्छेलाई हटाइहाल्छ अथवा राष्ट्रपति हटिहाल्छ भन्ने कुरा मलाई लाग्छ हामी प्रयोग गर्दैनौँ। राष्ट्रपतिको विषय चाहिँ राजनीतिक विषय भएको हुनाले त्यो हुन सक्ला, अथवा राष्ट्रपतिले अब यतिको चाहिँ सिनारीमा मैले चाहिँ काम गर्न छोडिदिनुपर्छ भनेर उहाँहरूले आफ्नो स्वैच्छिक रूपमा राजीनामा पनि गर्न पाउनुहुन्छ नि त। त्यो त उहाँहरूले बुझ्ने कुरा हो नि। म अब फेरि म सत्तामै बसिनुपर्छ भनेर भन्नुभयो भने चाहिँ त्यहाँ प्रश्न आउन सक्छ होइन। यो बदलिँदो परिस्थितिमा अब हाम्रो काम छैन है, हामीले चाहिँ यो बाटो खाली गरिदिनुपर्छ, कम्तीमा 2/3 बहुमत नजिकको सरकारले चाहेको काम गरेर हामीले दिनुपर्छ, किनभने त्यो पनि तपाईँको ठुलो चाहिँ जनताको नै मत हो नि त होइन। त्यो कुरालाई उहाँले स्वीकार गरेर अटोमेटिकली राजीनामा दिनुभयो भने त्यो राम्रो कुरा हुने भयो होइन, त्यो सम्भावना पनि छ।
त राष्ट्रपतिकै विरुद्धमा महाअभियोग ल्याउन सक्छ यो सरकारले?
त्यो अब होइन यसो महाअभियोग ल्याउन सक्छ, पारित हुने कुरा अर्कै हो क्या, त्यसले त तपाईँको अर्को राजनीतिक रूपमा चाहिँ खाल फेरि ठुलो बनाउँछ नि त। त्यो ल्याउन नसक्ने भन्ने होइन, ल्याएपछि पुष्टि गर्ने कुरा अर्को कुरा हो। यो दुईवटा चरणको कुराहरू भए। र बाँकी रहेका तपाईँको आयोगका पदाधिकारीहरू, अध्यक्ष र तपाईँको चाहिँ न्यायाधीशहरूको विरुद्धमा अहिले मलाई लाग्दैन यो सरकार त्यति धेरै निर्माण ढङ्गले अहिले गइहाल्ने परिस्थिति पनि निर्माण छैन। किन भन्दा तपाईँको चाहिँ सर्वोच्चमा भएका तपाईँको चाहिँ 18 जना न्यायाधीश भनौँ न, अहिले 19 जना हुनुहुन्छ, 19 जना न्यायाधीश त भर्खर नियुक्ति भएका न्यायाधीशहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ तपाईँको राजनीतिक रूपमा चाहिँ फेरि चाहिँ तपाईँले चाहिँ दण्ड तेर्सुन पनि मिल्दैन, किनभने एउटा चरणहरू आयो, अब एउटा चरण नगुज्रिएसम्म त हामी यही परम्पराबाट जानुपर्ने परिस्थिति छ नि त। राजनीतिक तपाईँको चाहिँ सर्वोच्च खाली गर्न त मिल्दैन। त्यो अवस्था भएको हुनाले उहाँले सुधारात्मक कार्यक्रम ल्याउन सक्नुहुन्छ, न्यायपालिका सुधार गर्ने योजनाहरू ल्याउन सक्नुहुन्छ। त्यो अन्तर्गत चाहिँ उहाँले अहिलेको सरकारले न्यायपालिकालाई निर्देशन गर्न सक्छ, यसरी यसरी अब कानुन रूपमा चाहिँ बनाएर जाउँ भन्ने कुराको सल्लाह गरेर जान सकिन्छ। यो चाहिँ परिवर्तनकारी मोडलको आधारमा काम गर्न सकिन्छ। तर अहिले उहाँहरूलाई महाभियोग लाग्यो भने त यो समस्या हुन्छ, त्यतिर मलाई चाहिँ सरकार जाँदा पनि जाँदैन। त्यतिको चाहिँ तपाईँ सबै गण्डगोल गर्ने अवस्था पनि छैन र त्यो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुनका जानकार अधिवक्ता रामहरि नेपाल। आदरणीय श्रोता, आजका लागि नेपाली बहसको समय सकिएको छ। खेम बमलाई बिदा दिनुहोस्। नमस्कार।